मोबाइल धन्न केही भएन, अलिकति लड्यो, कुकुरले बाटो काटेर एक्कासी एक्सिडेन्ट भयो साथीहरू। हो कि क्या हो मिनाचीहरू? मलाई चाहिँ होइन यहाँ कसैले एक झपट हाने जस्तो भइरहेछ यो गाला पुरा। Hi everyone, one second, welcome back to my YouTube channel. आज चाहिँ हामी बहिनीहरूसँग दाईहरूसँग चाहिँ घुम्नको लागि जाँदैछौँ। तर मैले चाहिँ जाऊँ भने होइन, बहिनीहरूले दाईहरूले मलाई जाऊँ भनेको, त्यही भएर म आज घुम्न जाँदैछु। खासै मुड त थिएन। आजको चाहिँ मेरो लुगा यस्तो छ, मलाई कस्तो अप्ठ्यारो पनि भइरहेछ किनभने यो अलिक स्लिभलेस छ नि त, त्यही भएर अप्ठ्यारो भइरहेछ। त्यही पनि के गर्नु, यस्तो स्लिभलेस लुगाहरू चाहिँ म अलिक खासै लगाउँदिनँ थिएँ। त्यही पनि अस्ति यो चाहिँ यो अब यस्तै अफ सोल्डर बनाएर लाउने, स्टाइल स्टाइल गरेर लाउन मिल्ने खालको भएर चाहिँ मैले किनेको थिएँ। त्यो पनि कलर पनि खोइ कस्तो कस्तो स्किन कलरको किनेर परबाट त कपडै नलाएको जस्तो देखिन्छ भनेर बहिनीले चाहिँ जिस्काइरहेको छ होइन। आज चाहिँ कस्तो अब यस्तै लाएर जान्छु आजलाई चाहिँ। जे होस् बहिनी दाईहरूसँग हिँड्दा चाहिँ जस्तो लुगा लगाएर हिँड्नु मलाई हिँड्न केही जस्तो लाग्दैन। ल मेरो चाहिँ कपाल पनि कर्ली कर्ली भइसक्यो। अब हामी जाँदैछौँ गोदावरीतिर। ए नेल हाल्नु बाँकी छ, नेल पोलिस हाल्छु अब। ल गेट सेट रेडी गाइस। लुइन किसे लुइन जाऊँ। अरे चस्मा लगाऊँ भनेको त हुँदैन नि त यार। ल जाऊँ। यता हेर्दा क्युसे एकचोटि एक झलक मात्रै हेर्न। अब चाहिँ हामी यहाँबाट निस्किनको लागि रेडी भइसक्यौँ। ए म चाहिँ के यता के लगाउँ,
घुमेर भिडियो बनाइदिउँ न त।
भिडियो बनाएको?
अनि बनाइदिनु पर्ने होइन?
ल ल साथीहरू, हामी चाहिँ अब यहाँबाट निस्किन लागेको। ल आइज ठाउँ। हामी चाहिँ यहाँ सूर्यविनायक चोकमा चाहिँ यहाँ ब्याङ्कमा पैसा निकाल्न लागेका छौँ। मेरो बहिनी चाहिँ पैसा निकाल्नको लागि जाँदैछ नि चाहिँ आयो। मेरो पैसा निकालेर आउँदैछ। यो कति राम्री देखेछस्।
लाजी।
यति मात्रै लडियो कुकुरले गर्दाखेरि।
अनि तिमीहरू त अनि फेरि उ सुन न, तिमीहरू त लडिस् कसरी लडिस्?
के
म भाइ लडिरहेको छु, उठ न त फेरि, किन सुतिरहेको तिमीहरू फेरि?
उठाएको नि
कति ढिलो उठेर।
मलाई त यति मतलबै भएन, मोबाइल मात्रै।
लडेर
म त फेरि अनि म त तल फेरि म त बाटो बिचमा म त गरेर यहाँ यति मात्रै भयो पर्दै बाटो बिचमा फेरि बाइक राखेको।
क्युसेले जति लडे नि मोबाइल चाहिँ नछोडेर च्याप्पै बोकेर।
माल दाइ र जेठा दाइलाई, उसलाई के विजय दाइलाई
विजय दाई र ओम दाईको एक्सिडेन्ट पनि सम्झिरहेछ, हातमा पनि।
रुँदै रुएको अरे नि त यस्तो औषधि लगाएको।
फेरि यो क्रिस्चियनले के भन्दैछ, कसरी लडिस् कसरी लडिस् मलाई थाहा भएन अरे।
म त झन् म त लडेर
कसरी लडिस् मलाई थाहै भएन त, अब त के हो
यिनीहरूले मात्रै पोल्छ, अलि पोल्छ, त्यही भएर
यति धन्न यति मात्रै चोट लाग्यो। म झन् पहिले मेरो यहाँ कत्रो घाउ भएको थियो, म त मेडिकल पनि नगएको त्यतिखेर त एकचोटि पनि।
तपाईँको छाला गएर पोल्यो।
यो क्युसेल
बिजोग भयो आज, यसले मलाई मार, जय साहबले मार्ने भयो मलाई, जय साहबले
मलाई त थोरै डर लागिरहेछ, म त सेतो गाडीसँग ठुक्याउनु जस्तो लागेको सुरुमा चाहिँ कुकुर त कोही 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 गर्दै हाम्रो बाइकमा नअगाडि यो कुकुरलाई चोकेर झन्
गाडीसँग न कहाँ सन्जोग मामाले ओए भनेको सुनेको।
अनि गर्दा
अबदेखि त के नहिँडौँ ल।
भिडियो नबनाउनु है।
तपाईँ दुईजना यी हाल्यो भने चाहिँ लगेर बाटो बिचमा ऊ स्टेट आएर ऊ डुकुर खोज्छ त गाडी लगाइरहेको छ फेरि। अनि भनेर हरेन त हेर।
यहाँ गालामा एक झापड हाने जस्तो दुखिरहेको छ पुरा। के भयो पुरा दुखिरहेको। मलाई चाहिँ यति मात्र आज दुखेको, बहिनीलाई चाहिँ गाह्रो भयो। त्यो हिल्लाएर चलाइरहेको छ स्कुटर पनि, धन्न केही भएन त्यसरी। मलाई चाहिँ होइन यहाँ कसैले एक झापड हाने जस्तो भइरहेछ काम र यो गाला पुरा।
फेरि उनीहरू त 5 मिनटमा उठ्यो नि त, 5 मिनटमा उठिसक्यो।
मैले फेरि के भनेर भने नि बहिनीलाई, लु त लडिस् लडिस् भनेर थाहै भएन भनेर हिँड भाइ।
ठिक छ ल, केही छैन। लाउरेको श्रीमती भइसकेपछि केही हुँदैन क्या, अलिअलि पेट त सहनु पऱ्यो नि। ठिक छ ल, केही छैन ल।
एकदम फ्रेस दाजु भाइहरू यता हुनुहुन्छ। यस्तो राम्रो राम्रो फुल फुल, आमा कति राम्रो देखेको। हजुर
राम्रो आउँदो रहेछ।
हाई भनिदेऊ।
हजुर
वासरुम जाने भए जाऊ ल। कति राम्रो फुल देखेको हौ यहाँनिर चाहिँ।
लडेको।
आमामा कति राम्रो फुल, फुलै फुलको बगैँचामा मेरी माया। गालामा चाहिँ पुरा मान्छेले झापड हाने जस्तो भइरहेछ। मेरो रात गाला रातो भएको छ, कस्तो रन भइरहेछ झापड हाने।
एकपट्टि के भएको यो?
कति राम्रो फुल देखेको आमा, मलाई कस्तो फुल पो लोभ लाग्यो। यस्तो हरियाली ठिक्क आज पानी परेन भने चाहिँ राम्रो हुने रहेछ। कता यताबाट जाने कि यताबाट?
यताबाट नि के त जानु, यताबाट जाऊँ न त अनि।
कुन त कताबाट जाने?
भन्नु हरिण बदलाउने सँगसँगै
ए
पहिलोचोटि गएर
धन्न केही भएन हामीलाई, होइन दाइ?
तिमीलाई टेन्सन भएको छ र?
फेरि म बाइक फेरि म फेरि बाइक बाटो बिचमै छोडेर डुकुराएको गाडी पाइरहेको।
क्युसुलाई त फोनको मात्रै टेन्सन। फोटो खिचौँ न, कति राम्रो राम्रो आइरहेछ।
अनि गाडीको मान्छे झऱ्यो, अनि त्यो मैले आन्टीहरू सबै हाँस्यो क्या, त्यहाँको सबै हाँस्यो। अनि अब
आज त लास्टै रमाइलो भयो त। तर एक्सिडेन्ट भन्ने कुरा चाहिँ कहिले त्यो थाहा भएर नहुने के, गाह्रो।
हेलो गाइज,
हामी यताबाट जाने कि
यसो कसो दोहोरिन्छ क्या लाइफमा अलिअलि त।
हो रहेछ, हो कि क्या हो?
यहाँ थोरै
मिनाचीहरू
यता राम्रो हुन्छ नि त।
ल तिम्रो भ्लगमा निकालिदिन्छु ल। हाम्रो भाइ चाहिँ एकदम सिङ्गल हो, यस्तो ह्यान्डसम भाइ छ। अब बुहारी नानीहरूले कमेन्ट गर्नु पर्यो यस्तो राम्रो। आमामा, अर्को दाइको फेरि पोज त्यहाँ हेर न, अब नसकिने भयो।
जुस आउने त कुकुरलाई के भएन,
कुकुर त कुनै मेरो अगाडि म त ब्ल्याङ सेतो लुकिङ ग्लासमा हेरेको, लुकिङ ग्लासमा हेरेको
कुकुर कराउँदै कता गयो? हामी आज एक्सिडेन्ट भएको, यो दाइले एक्सिडेन्टकै मात्र कुरा गरेको रहेछ।
कुकुरलाई के भएन अनि कुकुर
सेतो गाडीमा ठोकेर जस्तो लाग्यो मलाई त।
भयो होला नि, कराउँदै कुदिरहेको थियो, कता गयो?
सेतो गाडीमा ठोकेर
राम फोटोमा त झन् कति साह्रो मोटो आएको हो म त। छ्या, मोटाएर टेन्सन। ए उता ऊ पर पुगिसक्यो सबैजना।
उता जाने हो।
काल्दै म कति धेरै मोटाएछु है।
55 केजी ठिक्क हो। 55 केजी एकदम फिट हो क्या, तैँले थाहै छैन त्यो कुरा।
55 त हुँदैन त्यो, ठ्याक्कै अब 51 केजी हुनु पऱ्यो। लास्टै मोटो। आमामा फोटोमा कस्तो ढ्याक्सी आएको। ओ my God, मैले त मोटाएर म त अब अहिलेसम्म तर मैले पहिले पहिले फिटिङ लुगाहरू पनि अहिले त्यो अलिक धेरै फिटिङ भइरहेछ, लुगाहरू चाहिँ ठिकै भइरहेछ होइन।
मेरो चाहिँ म त 55 हुनुपर्ने हो खासमा।
तर के अरे फोटोमा हेर्दा चाहिँ ओ my God, मान्छे तर छैन भन्छ, तर म लास्टै मोटा छु।
केटालाई फोटो पनि हालिहालेको त भरे 4 बिहा गरिसकेको छ।
4 बजे भने बेसी पो त हौ।
यस्तो हरियाली भएको रहेछ अहिले चाहिँ। अब बोल्न आउँदैन। ल ल मेरो रुमालै झन्डै झरेको। म चाहिँ यहाँ हिँड्न नसकेर यस्तो बिजोग छ, बिजोग छ, हिल्लाएर आएको दुख्यो। अयो खुट्टा खुट्टा दुख्यो है, खुट्टा दुख्यो। मान्छेहरू सबै फर्किँदैछ, जता खिच्यो नि त्यतै राम्रो भएको रहेछ अहिले त। जस ठाउँ चाहिँ कहिलेकाहीँ घुम्नलाई एकदमै राम्रो छ। उता त कति आनन्द गरेर बसेको हौ दाजुहरू त पुरा रिल्याक्समा छ त, गाडीमै ल्याएको हो कि क्या हो खानेकुरा, ज्यान पनि त्यस्तै त्यस्तै छ फेरि। मैले त एउटा टिकटकमा यो गोदावरीको भर्खर हालेको छ क्या, फुलै फुल, त्यो फुलको खिचेको, अनि त्यही भिडियो सेयर गरेर चाहिँ बहिनीलाई मेसेन्जरमा पठाएको थिएँ। अनि मैले हिजो जाने भनेको थिएँ, जाम त भन्दै थियो। अनि त्यही चाहिँ फुल खोजेको खोजेको छ क्या, अलिक तल हो जस्तो लाग्छ। बेस्ट टु बेस्टहरू आएर यस्तरी बसेछ। आज यो के, आज के भएर बिहिबार भएर मान्छे खासै छैन रहेछ। अल्छी लागेको सबैजनालाई।
गाई नखाऊ भने भोक लाग्छ, खाऊ भने केही हुन्छ।
ए यहाँ भिडियो सुटिङ हुँदैछ। आमा हामी पनि जानुपर्छ सुटिङ गर्नु। सुटिङ भइरहेछ, सुटिङ यहाँ चाहिँ
भएछ नि नानी क्यामेरा अगाडि।
क्युसे खिच्दै खिच्दै गर्नु पर्यो।
टिकटक बनाउनु
पाखैभरि छ हाम्रो ग्याङ। फोटो खिच्न मात्र आएको, फोटो सुट गर्नु मात्र आएको हामी चाहिँ यहाँनिर, केही होइन हाम्रो फोटो।
सबैको भारी बोक्नु चाहिँ म परिरहेको छु यहाँ, ज्याकेट, टोपी, हेलमेट।
बोक्नु न बोक्नु। यो के हो चमेली फुल के हो यस्तो मिठो बास्ना, मक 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 बास्ना आउँछ हौ। ओ my God कस्तो दामी। पानी पो पर्नु दाइ, भारी बोक्दा बोक्दा थाक्यो।
थाकिसकेँ म, अब जाउँ।
बहिनीहरू आउँदैन क्या, तिनीहरू त्यहाँ भिडियो फोटो खिच्दैछ। छ्या फुल फुलेको ठाउँ पनि भेटाएन, त्यो टिकटकमा देखेको। अनि अब फोटोसुट हुँदैछ।
कुन खालको मागेको उसै देखा त, त्यो कुन खालको मागेको पछाडिको
अब म यहाँ हामी फर्किँदै थाहा भएन, त्यो त त्यहीँ सोध्नुपर्छ।
कमेडी
अयो खुट्टा दुखेर म लास्टै खुट्टा दुख्यो, खुट्टा चाहिँ। आउलो जाम छिटो, ढिलो भइसक्यो। मान्छेहरू सानो सानो मान्छेहरू नि आएको छ। पहिला हामीलाई यस्तो यो यहाँ काठमाडौँ नआइकन यो ठाउँ देख्दाखेरि यस्तो आउनु मन लाग्थ्यो। अहिले त त्यो म एकचोटि एउटा पनि फोटो खिचेको छैन, मन नपरे यत्रो पो रहेछ, सानो न सानो। यो त हाम्रो खोलाभन्दा सानो छ, हाम्रो त्यो गाउँतिरको खोलाभन्दा सानो छ।
झर्ला हो न।
यसरी सजाउँदै हुनुहुन्छ, कति फास्ट काट्नु गेट। यस्तो खोला सलल बगेको सुन्नु चाहिँ साउन्ड चाहिँ मजा आउँछ क्या यस्तो ठाउँमा है। सङ्लो छ पानी पनि, पानी त पर्न लागेको जस्तो पो भइसक्यो। चस्मा लगाएर बनाउनु त्यो भाइको चस्मा हो, कस्तो देखेको जस्तै चस्माले। यहाँ फुल कति राम्रो छ क्या फुल। अघि फर्स्टमा यहाँ कस्तो राम्रो। आजको मौसम चाहिँ एकदम कुल कुल छ, कुल कुल छ। अनि हामी पनि घुमेर कुल भयौँ न, म चाहिँ हट भएँ, किनकि मलाई खुट्टा दुख्यो गर्मीले, पसिनै पसिना भयो। म सकिनँ। अब हामी यहाँबाट चाहिँ निस्किसक्यौँ। के भनिस्? के भिडियोमा चाहिँ हाँस्ने भएको? भिडियो खिच्छ गर्दो रहेछ, यस्तो हाँसो लाग्ने हो कि नि दिपेन भन त।
भरे सबै गर्दा डिलिट गरिदिन्छु अनि त थाहा पाउँछस्।
यसो भिडियो खिच्छ अगाडि चाहिँ पुरा कस्तो कस्तो गरेर भिडियो खिच्छ हुने रे।
त्यो राम्रो राम्रो को यो?
गर्दै गर्न डिलिट भइहाल्छ।
हामी त यहाँ खाजा खानु लागेको हो।
टाइगर श्रफ जस्तो नि त
सन्जय तेरो कतिवटा फोटो छ अरे?
कुन ठिक छ तिमीलाई फोटो? कुन लाग्यो? यो बबाल लाग्यो है। उषाले यो ठिक लाग्यो अरे। कुन?
यो त खिची पनि माग्दैन फोटो।
यो ठिक लाग्यो अरे।
दुईटामा खिचेको सन्चोको।
यो
होइन यतिकै जिस्केको होला।
सही छ त। हात्ती के स्टारका बबाल यो पनि मलाई दामी लाग्यो।
के गर्नु आज धन्न बाँचियो भन्नु क्या।
ए तेरो भिडियो चाहिँ मैले दामी बनाइदिएछु नि फेरि, सबैभन्दा दामी बनाइदिएछु तेरो भिडियो
मेरो भिडियो खतरा बनाउनु यो
कुन चाहिँ?
मैले।
दाजुलाई मैले यता फर्केर उता फर्केर बनाउन खतरा बनाउनु छ।
अनि उमलाई त्यो ठिक लाग्यो अरे त उषा।
यो अलिकति एक्सिडेन्ट भएर चाहिँ के अरे यो मोबाइलको त्यो अगाडिको टेम्पर नै फुट्यो। अनि हामी चाहिँ यहाँ भाटभटेनीमा चाहिँ पाउँछ अरे, त्यही भएर हामी यहाँ लिन आएको। तर कुन फोन हो थाहा छैन, अब खोज्दै जानुपर्छ, हेर्दै हेर्दै मान्छे छैन। 2000को
अँ त्यो माथि माथि किन गर्नु?
यस्तो भएको छ।
यहाँ मात्रै, अरू फेरि केही भएको छैन। अब हामी यहाँबाट निस्केको। आजको दिन पनि यसरी नै बित्यो, झन्डै मरेन साथीहरू, यस्तै छ। ओइ मेरो ए चाबी त्यहीँ छ, ले त।